आज सबैको घरमा दुध चिया पाकिरहेको छ।
बिहान उठेर पहिलो सुरुवात, जीवनको सुरुवात अथवा दिनको सुरुवात नै एक कप चिया, जुन अझ दुध चियाबाट सुरुवात हुन्छ।
एकदम एकदम दुध अमृत हो। दुध यसै सेवन गर्दा स्वस्थ शरीर बन्छ र शरीरले थुप्रै न्युट्रिसनहरू पाउँछ।
हो,
तर एउटा उदाहरणको रूपमा हेरियो, 100 लिटर दुध राम्रो छ भने 10 किलो घिउ बन्न सक्छ, ठिकै छ भने पनि 5-6 किलो बन्ला। त्यसमा आधा चम्चा 5 ग्राम, 2 ग्राम, 1 ग्राम मात्रै पनि चियापत्ती हालिदियो भने त्यो 10 किलोको घिउको डल्लो कहाँ गयो? त्यसमा रासायनिक प्रतिक्रिया भयो। र चिया पकाएको एउटा ताप्के अथवा भाँडोलाई हेर्नुहुन्छ, 2-3 पटक नधोइकन पकाउनुहुन्छ भने त्यहाँ लेउ लाग्छ।
चिया पकाएको भाँडोमा।
हजुर, त्यो दुधको चाहिँ एउटा लेयर लाग्छ।
हजुर
त्यो चिया हामीले पिउँदै गर्दा मिनिमम पनि 2 घन्टादेखि 6 घन्टासम्म हाम्रो आमाशयमा रहन्छ। आमाशयमा पनि बुवादार छ, जस्तो तौलिया जस्तो टावेल भनिन्छ, जसबाट पाचन रस निस्किन्छ, त्यसले खाना पचाउन सहयोग गर्छ। अनि त्यो चिया पिउँदै गर्दा के भयो, हाम्रो चाहिँ त्यहाँ प्लास्टर गरेको पोखरी जस्तो भयो। हामी जमिनमा पानी नसोसोस् भनेर प्लास्टर गर्छौँ नि, अनि त्यो पाचन रस निस्कन पाएन, त्यसले पाचन क्रिया अगाडि बढाउन पाएन।
हजुर। अनि भन्नुहुन्छ केही व्यक्तिहरूले, मैले चिया आज यति कप खाएँ उति कप खाएँ, मलाई भोकै लागेको छैन, खाना खाँदिनँ पनि भन्नुहुन्छ नि,
एकदम त्यसले चाहिँ के गर्छ त भन्दा पचाउनु पर्ने चिज शरीरमा पचेन, भोक लागेन।
भोक लागेन।
एम्टी हो, एम्टी your glass भन्छ नि, फर्स्ट Empty your glass.
अनि।